प्राय बिरलै पाइन्छ पश्चिम बंगाल जोइन्ट इन्ट्रान्स एक्जाम WBJEE मा उत्तीर्ण हुने विद्यार्थीहरू। दलमोर बाँसबारी लाइनका निवासी पिता श्रीमान किस्मत प्रधान तथा माता रोशा प्रधानका सुपुत्र कृषि प्रधानले WBJEE परीक्षा उत्तीर्ण गरेर आफ्नो उज्ज्वल भविष्यको सुरुवात गरेका छन्। जेनरल मेरिटमा 13,593 र्‍याङ्कमा स्थान बनाउन सफल भएपछि कम्प्युटर साइन्सको AI र ML कोर्सको निम्ति कलकत्ता स्थित हल्दिया इन्स्टिट्युटमा भर्ना हुने सुनौलो अवसर प्राप्त गरेका छन्। आज कृषि प्रधान कलेज भर्ना हुन कलकत्ता प्रस्थान गरेका छन् भने तिनलाई यस ठूलो उपलब्धिको निम्ति माक्रापाडा सोसल क्लबका संस्थापक श्रीमान मञ्जय मगर तथा क्लबका सदस्यगणले घरमै भेटेर सम्वर्धना तथा बधाई दिएका छन्। कृषि प्रधानले विद्यार्थीहरूले 10औं श्रेणी उत्तीर्ण गरेपछि अझ पढाइमा अधिक ध्यान दिनुपर्ने बताए। जति नै कठिन परिस्थिति आए पनि कठोर परिश्रम गरे सबै परीक्षामा सफल हुन सकिन्छ भनी उनले थप बताए।
मैले वेस्ट बेङ्गल JEE exam दिएको थिएँ, जसमा चाहिँ मेरो ऱ्याङ्क 13,000को भित्रमा आएको छ र त्यसले गर्दाखेरि मैले राम्रो राम्रो कलेजहरूमा अफर पाएँ र अन्तमा गएर चाहिँ मैले हल्दिया इन्स्टिट्युटमा कम्प्युटर साइन्स इन्जिनियरिङ AIML ब्रान्चलाई चुज गरेँ। मैले कलेजहरू पाएको भन्दाखेरि कल्याणीमा मेकानिकल इन्जिनियरिङ पाएको थिएँ मैले। त्यहाँबाट मलाई मेकानिकलहरूमा त्यस्तो इन्ट्रेस्ट छैन, त्यसले मैले छोडिदिएको थिएँ त्यो। अनि बादमा मैले हेरिटेजमा पनि IT पाएको थिएँ र आइटीमा पनि मेरो मन लागेन त्यहाँ। त्यसपछि चाहिँ मैले हल्दियामा कम्प्युटर साइन्स इन्जिनियरिङमा AIML पाएँ अनि मैले त्यो कलेज चाहिँ लिएँ। एडमिसनको लागि त म आजै नै निक्लिने र त्यो गएर एडमिसनको प्रोसेस भइसकेर उतै कलेजबाट बताउनुहुन्छ कहिलेदेखि क्लास चालु हुन्छ। यसको श्रेय त मेरो मातापितालाई दिन्छु, जसको सहयोग बिना चाहिँ यो एकदमै मुमकिन थिएन। यही भन्न चाहन्छु कि निरन्तर कोसिस गर्दै रहनु, सबै इक्जाम दिनु, कुनै इक्जामसँग डराएर नभाग्नु, जति नै कठिन भए पनि इक्जाम चाहिँ फेस गर्नु। मैले सनसाइन स्कुलबाट पढेँ र टिचरहरूको पनि धेरै सहयोग छ यसमा। उनीहरूको गाइडेन्स बिना चाहिँ मैले यो उपलब्धि हासिल गर्न सक्दैनै थिएँ। मलाई अब यसपछि मलाई ठुल्ठुलो के भन्छ कम्पनीजहरू जस्तै गुगल, अरू कुनै माइक्रोसफ्ट, एमाजोनहरूमा चाहिँ आफ्नो जबको लागि अप्लाई गर्छु म। अनि त्यसमध्येमा कुनैमा पाएँ भने त भाग्यशाली नै हुन्छु म पनि। क्लास 10th पछि 11मा जहिले आउँछौँ त हामी देख्छौँ त्यति बेला नानीहरू सबसे बेसी भट्किन्छ र त्यति बेला आफूलाई एउटा मार्गमा हालेर फिजिक्सवाला नभए कुनैको पनि अनलाइन केही लिएर पढ्नु थाल्यो भने चाहिँ एकदमै राम्रो हो। अनि JEE, WBJEE अनि CUET जस्तो इक्जामहरू दिएर चाहिँ उनीहरूले आफ्नो राम्रो कलेज पाउन सक्नुहुन्छ।
सर्वप्रथम त नमस्ते र आउँदो होइन अब जेनेरेसनको नानीहरू र मातापिताहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जुन अब छोराछोरीले मेहनत गर्छ होइन, त्यसमा अब आमाबाउको पनि ठुलो हात हुन्छ। त्यसमा अब सहयोग गर्नुपऱ्यो नानीहरूलाई पढ्नुको लागि होइन, इन्करेज गरेर होइन। अन्त आउँदो दिनमा अब अझै राम्रो गर्दै जानु, जस्तो कि मेरो छोराले गर्यो त्यसमा हाम्रो मात्रै होइन, त्यसको पनि ठुलो भूमिका छ। त्यसले दिनरात मेहनत गरेको छ। त्यसको रुममा अहिले हेर्नु जाँदाखेरि त्यसको रुम एकपल्ट हेर्नुहोस् होला, त्यसले यति विधि मेहनत गरेको छ रातभरि रातभरि पढेर होइन। अन्त अब त्यो एकदमै खुसी लाग्छ मलाई होइन, छोराले अब यति अब ठुलो उपलब्धि गरेको। र म त्यही भन्न चाहन्छु र आमा बाबुलाई पनि कि आउँदो जेनेरेसन नानीहरूलाई चाहिँ राम्रोसँग होइन अब सपोर्ट गर्नुहोस् तपाईँहरूले पनि नानीहरूलाई कि अब अझै ठुलो मुकाममा जाओस्। किनकि हाम्रो बगान एरियाको नानीहरूलाई चाहिँ अब थाहै हुँदैन कि पढेर के गर्नु, 10, 12 पढ्छ, त्यहाँदेखि कलेज मात्रै सोचेको हुन्छ।
त्यहाँदेखि अझै ठुल्ठुलो के हो त्यो केही जानेकै हुँदैन होइन। र अहिले त ठुलो अब मोबाइल छ हातमा होइन, युट्युबतिर सर्चहरू गरेर हेर्नु सक्नुहुन्छ के कस्तो गर्दा नानीहरूलाई राम्रो हुन्छ। म र त्यही भन्न चाहन्छु।
सपनै हुन्छ नि, डक्टर इन्जिनियर बनिन्छु भन्ने त प्रत्येककै सपना हुन्छ। त्यस्तो बनाउने इच्छा छ भने चाहिँ साइन्स स्ट्रिम लिएर यदि पढ्ने नानीहरूले रहर गर्नु भएको छ भने चाहिँ अहिलेदेखि नै माने क्लास 11देखि नै तयारी गराउनुहोस्। 10को बादमा नै 11मा राम्रो सब्जेक्ट उहाँहरूले चुज गर्नु सक्यो र एउटा टार्गेट फिक्स छ भने चाहिँ अहिलेदेखि नै कोचिङ, स्कुलको सिलेबस त चल्दै गरेको हुन्छ, त्यसमा ट्युसनले म्याथमेटिक्स र अरू चिजमा कभरअप गर्न उहाँलाई सहयोग गर्छ भनेदेखि जोइन्ट एन्ट्रेन्स एक्जाम जो अल ओभर इन्डियामा हुन्छ, जो इन्जिनियरिङको लागि एकदमै ठुलो प्लेटफर्म हो, त्यहाँबाट सोझै नानीहरू जागिर पाउने दिशातिर कुद्छ। कलेज सक्नुभन्दा अगाडि नानीहरूको हातमा जागिर आएको हुन्छ र यति राम्रो अपर्च्युनिटी चाहिँ अहिलेसम्म हाम्रो क्षेत्रमा थाहा नै छैन। हाम्रोमा एउटा भ्रम के छ भन्दा इन्जिनियरिङ पढाउनु धेरै खर्च लाग्छ भन्ने एउटा भ्रम छ। तर जब छोराले यो मुकाम हासिल गरे, म कुद्दै जाँदाखेरि चाहिँ के चाल पाएँ भन्दा बगान क्षेत्रको लागि चाहिँ सुनको अन्डा दिने कुखुरा जत्तिकै फेसिलिटी यो जोइन्ट एन्ट्रेन्स एक्जाम माने वेस्ट बेङ्गल जोइन्ट एन्ट्रेन्स एक्जाममा चाहिँ रहेछ। त्यसले गर्दा सबै अभिभावकलाई नडराइकन नानीहरूको त्यो के भन्छ प्रतिभालाई चाहिँ निखार्नमा सहयोग गर्नुहोस् र सुरुदेखि नै नानीहरूलाई यो कम्पिटेटिभ इक्जाम लेख्नुको लागि चाहिँ तयारी गराउनुहोस् भन्ने म सुझाव दिन चाहन्छु।